असोज महिनाको 2 गतेबाट 16 श्राद्ध सुरु भएको छ। यदि हजुरहरू पनि कोही श्राद्ध गर्दै हुनुहुन्छ भने हजुरहरूले अत्यन्तै ध्यान दिनुपर्ने केही कुराहरू बताउँदैछु। यी गल्ती त गर्दै नगर्नुहोस्, यदि गर्नुभयो भने हजुरलाई धेरै नराम्रो हुनेछ, पितृहरूको श्राप लाग्नेछ अथवा पितृहरूको आशीर्वाद प्राप्त हुने छैन। अनि खाना नहुने चिजहरू पनि केही सामान्य रूपमा खाना नहुने चिजहरूको बारेमा पनि म वर्णन गर्न गइरहेको छु। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू हाम्रो यो च्यानल हेरेर बसिरहनु भएको छ। धेरै जानकारीहरू म हजुरहरूलाई प्राप्त गराइरहेको हुनेछु र यो विशेष जानकारी रहेको छ। पितृपक्ष आइरहेको छ, 16 श्राद्ध जसलाई भनिन्छ। यो श्राद्धमा के के गर्ने नगर्ने भन्ने कुराहरू वर्णन गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा पितृदेवो भव भनेर अवश्य पनि कमेन्ट गर्नुहोला अथवा राधे राधे भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, कि हजुरहरूले गर्नै नहुने यी केही कार्यहरू रहेका छन् कि जुन कार्य गर्नाले हजुरलाई धेरै नोक्सान हुन्छ, त्यो कर्म गर्नै नहुने पर्ने कर्म हो। त्यसैले थोरै सावधान भएर कार्यहरू गर्नुहोला। कि यो पितृपक्ष भनेको हेर्नु, हामीले देवताको धेरै पूजन गर्छौँ, देवताको पनि भजन गर्छौँ, तर पितृहरूको पनि अत्यन्तै आवश्यक छ। जस प्रकारले देवताको पूजन गर्दाखेरि हामी व्रत बस्छौँ, आनन्दले जुन शुद्धता पवित्रता गर्छौँ, त्योभन्दा धेरै आवश्यक पर्छ पितृहरूको निमित्त। यो हजुरहरूले गर्नुपर्ने नै हुन्छ यदि हजुरहरूको श्राद्ध गर्ने अधिकारी प्राप्त हुनुहुन्छ भने। श्राद्ध नगर्ने जसका बुबा आमा जीवितै हुनुहुन्छ भने उहाँहरूले त पर्दैन, सकभर उहाँहरूले पनि बारेको राम्रो अत्यन्तै। तर पनि यदि कोही श्राद्ध गर्दै हुनुहुन्छ भने हजुरहरूले अत्यन्तै बार्नै पर्ने यी केही कुराहरू म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। कि यदि हजुरहरूले यो पितृपक्षमा गर्नै पर्ने अथवा गर्नु नहुने कर्म के त भन्दाखेरि कुनै पनि हिसाबले छल कपट गर्नु हुँदैन, बेइमानी गर्नु हुँदैन, अरूसँगको दुश्मनी लिनु हुँदैन यो पितृपक्षमा। जुन पितृपक्षमा हजुरले आफ्नो पितृको निमित्त श्रद्धा गर्दै हुनुहुन्छ, भक्ति गर्दै हुनुहुन्छ, त्यो अवस्थामा यदि छल कपट गर्नुहुन्छ भने हजुरले कहिले पनि सुख पाउनुहुन्न। त्यसैले छल कपट कहिले पनि नगर्नुहोस् यो पितृपक्षभरि। सकभर त सधैँ नगरेको राम्रो, र पनि यो समयमा अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी अनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ, यो पितृपक्षमा नयाँ वस्त्र नकिन्नुहोला। श्राद्ध गर्नेवालाहरूले नयाँ वस्त्र नकिन्नु र नयाँ वस्त्र नलगाउनु पनि यो समयमा। यो थाहा नभएको कुरा हुन सक्छ, तर एकदम रियल कुरा हो। हजुरहरूले नसुन्नु भएको पनि हुनसक्छ, तर यस्ता धेरै कुराहरू छन् जो हजुरले नसुन्नु भएको छ। तर यो समयमा विशेष यी वस्त्रहरू हजुरले नकिनेको राम्रो, नयाँ वस्त्र। त्यसै गरी कुनै पनि प्रकारले गृह प्रवेश अथवा कुनै शिलान्यास, कुनै देव देवताको पूजन आदि ठुला ठुला पूजनहरू सकभर नगरेको राम्रो। पितृकर्म गर्न पाइन्छ। पितृकर्म गर्नका निमित्त, पितृको उद्धारका निमित्त जस्तै हजुरले गुप्त रूपमा पितृसूक्त पाठ गराउनुहुन्छ, त्यो एकदम पाइन्छ। तर कुनै पनि शुभ कर्महरू, ठुला ठुला यज्ञहरू यो समयमा नगरेको राम्रो। अनि त्यसै गरी गृह प्रवेश, शिलान्यास आदि इत्यादि पनि नगरेको राम्रो हुन्छ। त्यसै गरी कुनै विवाह कर्म, व्रतबन्ध कर्म, चुडा कर्म, छेवर गर्ने कर्म, भात खुवाउने अन्नप्राशन आदि इत्यादि कर्म पनि वञ्चित नै रहन्छ यो समयमा। त्यसै गरी अब हजुरले अन्य त धेरै छन्, तर पनि हजुरले अब यो समयमा के खाने के नखाने त? सकभर हजुरहरू जति पनि श्राद्ध गर्नुहुन्छ हजुरहरू एक छाक भोजन गर्नुहोस्, एक छाक मात्रै नुन खानुहोस्।
त्यो अत्यन्तै उत्तम मानिन्छ। अनि त्यसै गरी सम्भव भएसम्म एक छाक भोजन गर्ने, एक छाक केही फलाहार गर्ने, फलफुल खाने अथवा केही खाने अनि रहने, एक भक्तिमा रहने सदैव। अनि त्यसै गरी हजुरले एक छाक भोजन गर्दा पनि कसैले पनि माछा मासु मदिरा आदि इत्यादि त्याग गर्ने, यो भनेका अत्यन्तै खराब चिज हुन् यो समयको लागि। यी त वञ्चित नै छन्। यदि हजुरहरू कोही श्राद्ध गर्दै हुनुहुन्छ, श्राद्ध गर्नेवाला हुनुहुन्छ, ए मेरो श्राद्ध पछाडि छ अहिले खाउन के हुन्छ र भनेर यदि खानुहुन्छ भने त्यो जति पाप हजुरलाई अरू कुनै पनि लाग्दैन। हजुरले त्यो भन्छ गरेको श्राद्ध र नगरेको केही फल प्राप्त हुँदैन तपाईँलाई। पितृको आशीर्वाद कहिले पनि प्राप्त हुँदैन। यदि सकिसक्यो, मेरो त श्राद्ध सकिसक्यो अब खाउन भनेर माछा मासु आदि इत्यादि खानुहुन्छ भने पनि त्यो काम छैन। किन त भने हजुरको बुवाको श्राद्धमा यो 16 श्राद्ध गर्नुहुन्छ, बुवाको तिथिमा 16 श्राद्ध गर्नुहुन्छ। तर हजुरका धेरै पूर्वजहरू यी 16वटा तिथिमध्ये कुनै न कुनै तिथिमा मृत हुनुभएको हुन सक्छ। त्यही भएर यो भनेको पितृहरूको सम्झना गर्ने, पितृहरूको उत्सव मनाउने, पितृहरूको विशेष दिन हो यो। त्यही भएर यो समयमा यी माछा मासु मदिरा आदि त्याग गरेको राम्रो। अनि त्यसै गरी लसुन प्याज यो पनि तामसिक भोजनमा पर्दछ। तामसिक भोजनमा पर्ने हुनाले यसलाई पनि वञ्चित नै रहन्छ। त्यसैले गर्दा लसुन प्याज पनि हजुरले सेवन नगरेको राम्रो। यदाकदा भन्ने चलन छ चनाको दाल पनि, चना पनि यी यस्ता चिज पनि नगरेको राम्रो, सातु चनाका सातु आदि इत्यादि भन्ने भनाइ पनि छ। सम्भव भएसम्म त्यो पनि नगर्नुहोला, सेवन नगरेको राम्रो मानिन्छ। त्यसैले थोरै सावधानी हुनुहोला। पितृभक्ति गर्न भनिएको छ। देवतालाई त भाव अर्पण गरे पुग्छ, तर पितृहरूलाई हरेक चिज अर्पण गर्नुपर्छ। हरेक थोकमा श्रद्धा, हरेक चिजमा पवित्रता, शुद्धता चाहिन्छ। देवतालाई त ला रामे तँलाई भनेर पुत्ता फालिदियो भने चल्छ हेर्नु, तर पितृहरूलाई चल्दैन। देवतालाई एक नै अल्ला एक कनुवा लैजा, यो चल्छ देवतालाई। भनेको छ दैवम इच्छन्ति भाव वाक्यम इच्छन्ति पितर। भाव देवताहरूलाई अर्पण गर्ने हो, पितृहरूलाई शब्द र शुद्धता अर्पण गर्ने हो। त्यसैले थोरै सावधानीपूर्ण भएर यी कर्महरू गर्नुहोला, पितृहरूको पूजन गर्नुहोला, भक्ति गर्नुहोला भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।